अमेरिकाले नेपालबाट सिके हुन्छ, बेलायतले सिके हुन्छ, सम्पन्न हुँ भन्नेहरूले सिके हुन्छ।
विश्वको ध्यान नेपालमा, महरा केस अन्तर्राष्ट्रियकरण हुँदै। नेपालमा महिला हिंसाको घटनाहरू बढ्दै गएको र उच्च पदस्थ व्यक्तिहरू नै यसमा मुछिएपछि संयुक्त राष्ट्र संघका साथसाथै 6वटा पश्चिमा देशका दूतावासले चासो देखाएका छन्। यसरी चासो देखाउनेमा नेपाल स्थित संयुक्त राष्ट्र संघको दूतावास, अमेरिकाको दूतावास, फ्रान्सको दूतावास, अस्ट्रेलियाको दूतावास, फिनल्यान्डको दूतावास, नर्वे र स्विजरल्यान्डको दूतावास रहेका छन्। यी दूतावासहरूले एक संयुक्त विज्ञप्ति निकालेर पीडितलाई न्यायमा पहुँच दिने, पीडितको पक्षमा उभिने र लिङ्गका आधारमा हुने हिंसामा शून्य सहनशीलता अपनाउने जिम्मेवारी सरकारको भएको स्मरण गराएका छन्। सो विज्ञप्तिमा निर्मला पन्त प्रकरणबारे उल्लेख गरिएको भए पनि महरा प्रकरणबारे भने केही उल्लेख गरिएको छैन। तर पुरानो कुरालाई पनि अहिले महरा प्रकरण भइरहेको बेला सरकारले उदासीनता देखाइरहेको समयमा कोट्याउनलाई अर्थपूर्ण मानिएको छ। विज्ञप्तिमा केही घटनाहरू अझै अनुसन्धानकै क्रममा रहेको भन्दै पीडकले उन्मुक्ति पाउन सक्ने अवस्थाबारे आफूहरूको सरोकार रहेको बताइएको छ। सत्ताधारी पार्टीका एक सर्वोच्च नेता अनि देशकै एक उच्च पदस्थ व्यक्ति तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि संसद सचिवालयकै महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागे पनि प्रहरी प्रशासनले पीडित महिलाको सुरक्षा गर्न छोडेर आफ्नो दायित्वबाट विमुख भएको आरोप लागेको छ। महरा पक्षका व्यक्तिहरूलाई ती महिलामाथि दबाब दिएर बयान फेर्न लगाउनुका साथसाथै उनका श्रीमानलाई दबावमा पारेर डिभोर्स गराएको बारेमा पनि समाचारहरू आइरहेका छन्। तर सरकारले पनि पीडित पक्षलाई न्याय दिने कुनै पहल कदमी गरेको जानकारी दिन सकेको छैन। केपी शर्मा ओलीले 3 वर्ष अघि मात्रै विश्वले नेपालबाट सिकोस् भनेर भनेका थिए। देशको एक नागरिकलाई सुरक्षा दिन अन्तर्राष्ट्रिय समुदायले अन्तर्राष्ट्रिय कानून अनुसार न्याय सुनिश्चितता गर्न आग्रह गर्नुपर्ने हो भने विश्वले यसबाट के सिक्ने होला प्रधानमन्त्रीज्यू?
अमेरिकाले नेपालबाट सिके हुन्छ, बेलायतले सिके हुन्छ, सम्पन्न हुँ भन्नेहरूले सिके हुन्छ। Big five post, five big post, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, 5वटा टपमोस्ट पोस्टमा 60% महिलाहरू छन् नेपालमा। बाँकी दुनियाँले लिस्ट लिएर आयो हुन्छ। अध्यक्ष महिला भए पुरुष उपाध्यक्ष, अध्यक्ष पुरुष भए महिला उपाध्यक्ष, यो सन्तुलन हुनुपर्छ। कानुनी व्यवस्था गरेका छौँ। दुनियाँका अरू संविधानमा पनि कतै छ त्यस्तो? सोध्न चाहन्छु। स्थानीय निकायमा कमसेकम 40% महिला अनिवार्य गरेका छौँ हामीले। बाँकी दुनियाँका संविधानमा त्यस्तो छ? अनि अङ्ग्रेजीमा यहाँ प्रशिक्षण दिन आउनु, प्रशिक्षण यहाँ दिन आउनुभन्दा पहिले आफ्नै देशमा गरे हुन्थ्यो त्यो।
यसैबीच महरा पक्षबाट रोशनी शाहीको महरासँग लामो समयदेखि सम्बन्ध रहेको दावी गर्दै उनको चरित्र हत्या गर्ने प्रयास पनि भइरहेका छन्। उनी 2047 सालमा महराकै घरमा 5 वर्ष बसेको कुरा अनि महराले रोशनीलाई 2 लाख भारू दिएका आदि कुराहरूको बारेमा पनि चर्चा गरिएका छन्। यी तिनै महरा हुन् जसले सम्पत्ति विवरणमा जम्मा 80,000 नेपाली रुपियाँ मात्रै आफ्नो ब्याङ्कमा भएको सम्पत्ति विवरण बुझाएका थिए। उनको सम्पत्ति विवरण अलिकति पनि विश्वास गर्न लायक भने छैन। त्यस्तै सूचना पाएर पहिलो पटक अन्तर्वार्ता लिने पत्रकार अजय राज शिवाकोटीमाथि ज्यान मार्ने धम्की आइरहेकोमा अन्तर्राष्ट्रिय र राष्ट्रिय पत्रकार समूहहरूले आपत्ति जनाइरहेका पनि छन्। पत्रकारलाई त यस्ता संस्थाहरूले विज्ञप्ति निकालेर सपोर्ट गरिरहेका छन्, तर पीडित महिलालाई कसैले पनि सपोर्ट गरेको देखिँदैन। यो बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।